नमस्कार, केटिएमखबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ आस्था आर्ट्स एकाडेमीका अध्यक्ष रमेश थापा। र अहिले रियालिटी सो हिमालयन टेलिभिजनबाट यही भदौ 25 गतेबाट I can dance आइरहेको छ र सो विषयको जानकारी दिने हेतुका साथ आज हामी उपस्थित रहेका छौँ। रमेश सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद।
के छ सर अहिले दौडधुप?
अति चलिरहेछ। हामी अडिसन राउन्डमा छौँ। हामीले तिनवटा अडिसन सिद्धायौँ, तिनवटा अडिसन अझै बाँकी छ। त्यसको लागि तयारी भइरहेछ।
अब तिनवटा अडिसन चाहिँ कहाँ कहाँ हुन्छ, के छ सर?
तिनवटा अडिसनमा अब यही असोज 1 गते दर्शन पार्टी प्यालेसमा, अनि 8 गते त्यहाँ न्यू बुद्ध जोरपाटी। हामीले 15 गते अडिसन लिन्छौँ शनिबार, तर यो बालाजु एरियालाई समेटेर लिने हो, त्यहाँको चाहिँ भेन्यू अझ हामीले फिक्स गरेका छैनौँ।
भनेपछि अब यही व्यवस्थापन यताउता लागिरहनु भएको छ।
अहिले त व्यवस्थापनको साथसाथै अब एपिसोड पनि दिनुपर्ने तयारी छ, एडिट पनि बस्नुपर्छ, अनि तयारी छ अलिअलि। अब प्रपोजलको लागि अब दौडधुप भएर सुरु भइरहेछ, त्यही नै हो।
अब कार्यक्रमकै प्रावधानको लागि दौडिरहनु भएको छ।
टोटल्ली त्यसकै लागि हो।
अब यो भदौ 25बाट यहाँको कार्यक्रम पनि सुरु भइसकेको छ हिमालयन टेलिभिजनबाट। सम्भवतः अब हरेक शनिबार 8 बजेदेखि 9 बजे, 8 बजे पछाडि आउने
हो। हरेक शनिबार बेलुका 8 बजेदेखि हिमालयन टेलिभिजनमा यो I can dance आउँछ।
अब यसमा पार्टिसिपेन्ट हुन चाहेका व्यक्तिहरू चाहिँ कसरी आउन सक्नुहुन्छ, के छ जानकारी दिनु?
हामीले विभिन्न ठाउँमा, स्कुलमा, कलेजमा, इन्स्टिट्युटहरूमा हामीले यो फर्महरू लगेर छोडेका छौँ। उहाँहरूलाई जानकारीको निम्ति पोस्टर पम्पलेटहरू पनि तयार गरेका छौँ। अब हामीले त्यो लगायत हामीले टेलिभिजनबाट पनि यसको प्रोमोहरू बजिरहेछ। अन्य थुप्रै कुराहरू मार्फत पनि हामीले जानकारी दिने कोसिस गरेका छौँ। धेरैभन्दा धेरै मानिसले थाहा पाओस् भन्ने हाम्रो इच्छा छ। अब त्यसमा किनभने यो इन्स्टिट्युटमा पनि भन्नुको अर्थ चाहिँ हामीले यो ओपन डान्स कम्पिटिसन हो, सिङ्गल डान्स कम्पिटिसन हो। त्यसमा जो कोही पनि सहभागी हुनसक्छ, 10 वर्ष पुगेको मानिसले। त्यो हिसाबले भएर हामीले यसलाई चाहिँ इन्स्टिट्युटमा पनि लगेर फर्म राखेका छौँ र स्कुल कलेजमा पनि लगेर फर्म राखेका छौँ र त्यसरी सहभागी हुन चाहनेलाई सजिलो पनि बनाएको छौँ। आफ्नै एरियाबाट फर्म भर्न मिल्ने बनाइदिएका छौँ।
भनेपछि अब यो सहभागिता भइसकेपछि यहाँहरू फिनालीमा जानुहुन्छ र त्यसपछि चाहिँ के पाउँछन् जो सहभागीले, जसले जित्नुहुन्छ, जसले I can dance जित्नुहुन्छ, के छ सर?
सर, हामीले यसलाई हिमालय टेलिभिजनमा एटलिस्ट 22 एपिसोड जति हाल्छौँ। त्यसमा टप 5 पुगेपछि हामीले विनर छान्छौँ। त्यो विनर छान्दै गर्दा चाहिँ हाम्रो उद्देश्य के हो भने कमसे कम यसको विनर अथवा टप 3ले चाहिँ यो फिल्ड नृत्य जगतबाट उसले चाह्यो भने छोडेर नजाओस्, उसको यही लाइनमा यतै क्यारियर बनोस् भन्ने उद्देश्यले हामीले उनीहरूलाई पहिलो कुरा चाहिँ हामी जबको ग्यारेन्टी गरेका छौँ यसको स्कुलमा। अनि त्यसपछि हामीसँग जोडेको आस्था कला केन्द्र छ, जो पुरानो एउटा नृत्य तथा सङ्गीत विद्यालय हो, त्यहाँ पनि जब हामी त्यहाँ पनि दिलाउन सक्छौँ। त्योभन्दा बाहेक पनि थुप्रै स्कुल कलेजबाट हामीलाई डान्स नृत्य प्रशिक्षक माग्नुहुन्छ, हामी त्यहाँ पनि उहाँहरूलाई चाहिँ एडजस्ट गर्न सक्छौँ। अथवा अहिले पनि हाम्रो लगभग एक दुईवटा स्कुलसँग हामी स्कलरसिप गर्छौँ पनि भनिसक्नु भएको छ यसको निम्ति। र त्यसको साथसाथै हामीले नगदको पनि व्यवस्था गरेका छौँ। 1 लाख रुपियाँ नगद पुरस्कार छ विनरलाई, 51,000 छ फर्स्ट रनर अपलाई, सेकेन्ड रनर अपलाई 25,000 छ। त्यसै गरी फोर्थ र फिफ्थ हुनेलाई पनि हामीले नगद 10-10 हजारको व्यवस्था गरेका छौँ। र फर्स्ट हुनेलाई स्कुटी छ, सेकेन्ड हुनेलाई ल्यापटप छ, थर्ड हुनेलाई आइप्याड छ, अनि टप 10लाई हामीले मोबाइलको व्यवस्था गरेका छौँ। भनेपछि 10 जना चाहिँ खाली हात यहाँबाट जाँदैनन् यो कार्यक्रमबाट।
अब यतिका धेरै लगानी गरिसके पश्चात के कतिको सम्भव देख्नुहुन्छ अथवा कतिको गाह्रो साह्रो अप्ठ्यारो के छ सर?
सर, गाह्रो साह्रो अप्ठ्यारो त भइ नै हाल्छ। जहाँ चुनौती त्यहाँ अवसर भन्छ। हामीले एउटा चुनौती मानेका छौँ। हामीसँग 22 जनाको एउटा टिम छ, जो समाजका प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ र हामीले एउटा सेयर लगानी गरेर यो कम्पनी सुरु भएको हो, आस्था आर्ट्स एकाडेमी। र त्यहाँ हामीले तल स्लोगन जस्तै बनाएको छौँ, the team of event management। र हामीले त्यो टिमले चाहिँ योचोटि यो डान्स कम्पिटिसन सुरु गरिरहेको छौँ। यसको पछाडि हामी सिजन 2 भन्न सक्छौँ अथवा सिङ्गिङको गर्न सक्छौँ या हामी मुभी, फिचर फिल्म, डकुमेन्ट्री या म्युजिक भिडियोका थुप्रै कुराहरू हामी यसमा जोड्दै लान्छौँ। र हामीले यसलाई ठुलो नाफा घाटाको विषय बनाउँदै बनाएको छैनौँ। सबै साथीहरू यो मानेमा एकदम कन्फिडेन्स हुनुहुन्छ कि यसमा।
घाटा गए पनि हामी बेहोर्न तयार छौँ, नाफा भए पनि ठिक छ, तर टोटल टाइममा हामी आस्था आर्ट्स एकाडेमी भन्ने एउटा कम्पनी हो जसले मिडिया ओरिएन्टेड मात्र काम गर्छ र मिडियामै काम गर्ने भनेर आएको। नाफा घाटा हामीले त्यति सोचेका छैनौँ। व्यापार गरिसकेपछि नाफा त गर्न खोजिन्छ, तर नाफा भएन भनेर हामी यो कार्यक्रम पछाडि यो कम्पनी बन्द हुनेवाला छैन। यसलाई झन् अगाडि लानलाई हामीले कार्ययोजना तयार गरिरहेछौँ। त्यो हिसाबले हामी यति कन्फिडेन्स छौँ कि पहिलो कुरा त यो कार्यक्रम सफल पनि बनाउँछौँ भन्ने छ, किनभने हामी 22 जना छौँ। 22 जना मान्छेले अब आफ्नो हिसाबबाट चाहिँ मिहिनेत गर्दाखेरि हामी केही एडहरू, कोही सहयोगहरू, कुनै फर्मबाट हामी त्योबाट तयारी पनि गर्छौँ होइन। र ठुलो पैसा कमाउँ भन्ने उद्देश्य पनि होइन यसमा। जस्ट यसलाई एउटा सक्सेस भइसकेपछि हामीसँग एउटा खालको चाहिँ एउटा इनर्जी पनि प्लस हुन्छ र साथीहरूलाई अलिकति इन्भाइरोमेन्ट पनि क्रिएट हुन्छ भन्ने हिसाबले गरेका हौँ र यो त्यति चाहिँ हामी डेफिनेटली बनाउँछौँ।
जस्तो अहिले पछिल्लो समय यता यस्ता रियालिटी सो धेरै आइरहेको छ सर, यो अब यो गरिरहँदाखेरि कतिपय कुराहरू मिडियामा पनि सुन्न पाइन्छ, कति विवादका कुराहरू यति जोडिरहेको हुन्छ। वास्तवमा त्योभन्दा फरक चाहिँ I can dance कस्तो छ, कसरी लिनु भएको छ सर?
एकदमै राम्रो क्वेसन सोध्नुभयो, किनभने हरेक क्षेत्रमा राम्रा र नराम्रा दुइटै पाटो हुन्छन्, यहाँलाई थाहा छ सर। हामीले कार्यक्रम गर्दै गर्दा नि थुप्रै ठाउँमा कस्तो कुरा आयो भने काहीँ काहीँ अडिसन लिइदिने भनेर फर्मको पैसा उठाउने अनि भाग दिने, काहीँ काहीँ एउटा राउन्ड गरिसकेपछि दोस्रो राउन्ड गर्न नसक्ने, के कारण हो थाहा छैन। काहीँ काहीँ कार्यक्रम सक्सेस भयो तर विनरले केही पनि पाएको छैन होइन। यी थुप्रै कुराहरू हामीले सुन्दै आयौँ। अहिले पछिल्लोचोटि एउटा अर्को के पनि कुरा सुन्यो भने कुनै आयोजक साथीहरूले एउटा इभेन्ट गरिरहेको छ डान्सकै, तर उहाँहरूले चाहिँ प्रत्येकचोटि एपिसोड वाइज नै पैसा उठाइदिनु भएको छ भन्नुभयो। थुप्रै स्कुलबाट कलेजबाट हामी जहाँ जहाँ गयौँ, तपाईँहरू त्यस्तो हो कि होइन, हामी प्रत्येक राउन्डमा चाहिँ सेलेक्ट गर्ने भनेको चाहिँ पैसा लिने बाटो बना हो कि होइन भनेर सोध्नुभयो। हामीले त्यो गर्दैनौँ। हाम्रो फर्म फी 600 रुपियाँ हो, त्योभन्दा पछि लाग्दैन। हामीले एउटा आवश्यक पऱ्यो भने हामी एउटा कार्यशाला गर्छौँ नृत्यको, सहभागीलाई राखेर, कम्पलसरी छैन। तपाईँ सहभागीमा चाहिँ हुन चाहनुहुन्छ भने आउनुहोस्, एकदमै थोरै रुपिज राखेर हामी त्यसमा एउटा कार्यशाला गर्छौँ। होइन ठिक छ, म कार्यशाला मलाई लिनु छैन भन्नुहुन्छ भने तपाईँ बाहिरबाट तयार भएर आउनुहोस्, हामीकोमा पैसा लाग्दैन भनेर हामी यसरी सबैलाई बुझाउँदै गएका छौँ। त्यो अभियानमा चाहिँ अलिकति हामीलाई गाह्रो हो, तर हामीलाई के चाहिँ पनि राम्रो भयो भन्दाखेरि हामीले झन् धेरै प्रस्ट्याउन पायौँ। त्यही भएर हामीले एउटा प्रेस मिट पनि राख्यौँ। यो साउनको 28 गते हामीले एउटा प्रेस मिट गरेका थियौँ र हामीले भन्यौँ हामी के हो होइन। हामीसँग एउटा अत्यन्तै ठुलो एउटा इतिहास जोडिएको छ, भुवन चन्द नामको, जो नेपाली चलचित्रको प्रथम नायिका हो। त्यस्तो व्यक्तिको त्यस्तो एउटा छत्रछाया छ र हामीसँग त्यही किसिमका व्यक्तित्वहरू हुनुहुन्छ यो 22 जनाको टिममा, जसले चाहिँ यसलाई चाहिँ कमाउ खानीको त्यो भाँडो नबनाएर इज्जतको लागि एउटा यो अभियानमा लाग्नु भएको छ। त्यस कारण हामी कसैको भोलि गाली खान नपरोस्, कसैले उनलाई नउठाओस् र इज्जत साथ यो कम्पनीलाई अगाडि बढाउँ भन्ने एउटा ध्येय छ, त्यो हामी गरेर छाड्छौँ। र हामी कुनै पनि हालतमा मिडियाबाट यो मिडिया ओरिएन्टेड प्रोग्रामभन्दा यो कम्पनी बाहिर जाँदैन, त्यसको निम्ति काम गर्छौँ।
भोलिका दिनहरूमा पनि आस्था आर्ट्स एकाडेमीलाई विविध प्रोग्रामको साथ देख्न सक्छौँ।
एकदमै सर, मैले अघि पनि भने सर, हामी यो डान्स कम्पिटिसन पछि यसकै सिजन 2 अथवा सिङ्गिङ कम्पिटिसन अथवा यो भएन भने पनि अथवा यसको के हुन्छ सिनेरियो त्यतिखेर हामी क्यामेरा मगाइरहेछौँ। हामीले आफ्नो हिसाबले राम्रो एउटा एडिटिङ सेटअप बक्स तयार गऱ्यौँ, सेट गऱ्यौँ। त्यसपछि हामीले क्यामेरा मगाइरहेछौँ। त्यसपछि म्युजिक भिडियो र फिल्मका कुराहरू आइ नै रहेछ। हामी फिचर फिल्मको लागि तयार भइरहेछौँ। स्क्रिप्टमा नि साथीहरू हुनुहुन्छ र फुल फ्रेजमा हामी मिडियाभित्रै काम गर्छौँ। योभन्दा बाहिर त जाँदै जाँदैनौँ, जाँदै जाँदैनौँ। र हामी यस्तो ड्यासिङ दिन आयो कि हामी यही फिल्डमा नि अर्कै खालको एउटा चाहिँ त्यो यो फिल्डमा नि यसरी पनि जान सम्भव रहेछ है भनेर सकारात्मक सोच साथ हेर्न सक्ने आम मान्छेले बनाउने एउटा प्रोडक्सन हाउस बनाएर जान्छौँ यसलाई।
अब I can डान्ससँगै जोडिहालौँ सर, अब 3टा अडिसन बाँकी छ भनिसक्नुभयो यहाँले। अब त्यो 3टा अडिसनमा चाहिँ कसरी कहाँ सहभागिता जनाउन पाउँछन् जो विद्यार्थीहरू सहभागी हुन चाहेको खण्डमा अथवा नृत्य गर्न चाहेका व्यक्तिहरूले?
हामीले त्यही भेन्यूमा पनि फर्महरू राख्छौँ, जसले जानकारी पायो भने जो आउनुहुन्छ उहाँहरू त्यही भेन्यूमा आएर त्यही फर्म पनि भर्न सक्नुहुन्छ। 600 रुपियाँ चाहिँ फर्म फी लाग्छ। दुईवटा फोटो राखेका छौँ। त्योभन्दा पछाडि हामीले यसमा ड्रेस कम्पलसरी गरेको छैनौँ, उहाँहरूले आफ्नो हिसाबले तयारी गरेर आउँदा हुन्छ। जम्मा 2 मिनटभन्दा बढी नाच्नु पनि पर्दैन। र 15 गतेसम्मको लागि उहाँहरूले आस्था कला केन्द्र लगायत विभिन्न उहाँहरूको पाएक पनि अधिकांश स्कुलहरूमा हामीले फर्महरू छोडेका छौँ, कलेजमा छोडेका छौँ, इन्स्टिट्युटमा छोडेका छौँ। इन्ट्रेस्टेड मान्छेले आफ्नो वरिपरिको स्कुल, कलेज, इन्स्टिट्युटबाट फर्म लिन सक्नुहुन्छ। र यो अहिलेसम्मको हिसाबमा असोज 15 गते शनिबार अन्तिम अडिसन भनेको छौँ, त्यो दिनसम्म पनि आएर फर्म भरेर सहभागी हुन सक्नुहुन्छ।
अबको भावी कार्ययोजना चाहिँ के छ सर? अब यो आइक्यान डान्सकै अब अडिसन सकिसके पश्चात।
अच्छा, आइक्यान डान्सको अडिसन सिद्धिएपछि हामी यसलाई दोस्रो राउन्डमा लान्छौँ। अहिले सेलेक्ट जो जो हुनुहुन्छ उहाँहरूको दोस्रो राउन्ड गर्छौँ। त्यो अहिले हामीले दसैँ पछाडि तिहार अगाडि सम्भव भयो भने त्यहाँ लगेर जोड्छौँ। यदि त्यो सम्भव हुन सकेन, किनभने कतिजना सहभागीहरू आउट अफ भ्याली हुने सम्भावना भएको हिसाबले उहाँहरू चाहिँ सहभागी हुन सक्नु भएन भने हामी यसलाई तिहार पछाडिबाट सुरु गर्छौँ। होइन, भ्यालीभित्रको मान्छेलाई एक राउन्ड लिइहालौँ अनि बाँकीलाई तिहारपछि लिउँला भन्यो भने त्यसो पनि गर्न सक्छौँ। यो हामी साथी बिचमा, हाम्रो यहाँ डान्स नै टोटली डान्स हेर्ने साथीहरू हुनुहुन्छ, कोअर्डिनेटर हुनुहुन्छ, उहाँहरूसँग बसेर अनि हामी त्यो तय गर्छौँ। र त्यस पछाडि दोस्रो राउन्ड सिद्धिएपछि हामीले दोस्रो राउन्डमा हामीले टेन्टेटिभली 200 जना मान्छे लाने भनेका छौँ। अनि त्यो पछाडि हामीले 100 जना अर्को राउन्ड लिएर जान्छौँ। 100 जना पछाडि हामी कोही कसैलाई पनि हामी आफू उहाँलाई बोझ बोकाउँदैनौँ। हामी आफै कोरियोग्राफ राख्छौँ, हामी हाम्रै कोरियोग्राफले उहाँलाई सिकाउनुहुन्छ। एउटा लेभल मेन्टेन गर्न पनि हामीले सिकाउनु पर्ने अवस्था छ। र टप 30 आइसकेपछि हामी पर्सनालिटी डेभलपमेन्टको लागि पनि हामी मान्छे राख्छौँ, ड्रेसअपको निम्ति पनि हामी मान्छे राख्छौँ। र उहाँलाई ओभरअल एउटा डान्स के हो, टिच कसरी गर्न सकिन्छ, डान्सको बुझाइ, डान्स गर्नु र डान्स पढाउनुमा कति फरक छ, ओभरअल डान्स के हो भनेर बुझाउनको निम्ति हामीले टप 13 देखि धेरैवटा कुराहरूमा उहाँहरूलाई ट्रेनिङ दिँदैछौँ। अनि त्यसपछि अर्को राउन्डमा हामी टप 15 गर्छौँ। टप 15 पछि चाहिँ हामी एक एकजना, कुनै बेलामा दुईजना गरेर टप 5मा झार्छौँ। त्यो टप 5बाट फाइनल गर्छौँ। फाइनल टप 5 चाहिँ हामीले टेलिभिजनमा लाइभ देखाउँछौँ, लाइभ प्रोग्राम गर्छौँ। र अर्को एउटा एकदम विशेषता चाहिँ के हो भने अहिलेसम्मको अधिकांश यस्तो रियालिटी सो के अरे यो फाइनल गर्दा पुरस्कारहरू चाहिँ त्यहाँ दिइँदैन, खालि चेक दिइन्छ, दिने भनेको कुरो केही पनि दिँदैन। तर हामी चाहिँ त्यही लाइभ जहाँबाट गरिरहेको हुन्छौँ त्यही भेन्यूमा तत्कालै हामी उहाँहरूलाई जे जे दिने कुरा हो त्यहीँ दिन्छौँ। त्यहीँबाट हामी जुन कमिटमेन्ट गरेको छ हामीले जे दिने हो हामी सबैले देख्ने गरी त्यहीँबाट वितरण गर्छौँ। त्यही हिसाबले विश्वास अलिकति बढी पनि हुन्छ हामीप्रति।
जजको लागि चाहिँ को को छानिसक्नु भएको छ, के छ दोस्रो राउन्डको लागि, अथवा सबै जजहरू अहिले जुन अडिसन राउन्डमा हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ, के छ?
होइन, हामी चाहिँ जजको चाहिँ फेर्दै फेर्दै लगिरहेछौँ। जस्तै अब अडिसनमा पनि हामीले विभिन्न ठाउँमा हामीले विभिन्न फर्महरू डान्सको कल्चरमा अलिकति कल्चर एक्सपर्ट अनि मोडर्नमा अब हिपहप हो कि अथवा तपाईँको चाहिँ बिबोइङ हो कि लिरिकल, तपाईँको कुन फर्म गर्न चाहन्छ उनीहरूलाई हुने खालको गरेर मोडर्न डान्सको स्पेसलिस्ट अनि कल्चरको अनि कुनै ठाउँमा क्लासिकलको, कुनै ठाउँमा सेलिब्रेटी राखेर यसरी अडिसनहरू गर्दै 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 गइरहेछौँ। र हामीले एटलिस्ट टप 15 पुगेपछि चाहिँ हामीसँग फिक्स जज हुन्छ, हामीले उहाँलाई जजहरूलाई राख्छौँ। त्योभन्दा पछि हामी चेन्ज गर्दैनौँ। त्यो बेलासम्म चाहिँ हामी जजहरू चेन्ज गर्छौँ, किनभने धेरैवटा भेराइटी पनि हुन्छ एउटा कुरा। अनि अर्को कुरा थुप्रै मानिसहरू अवसरको खोजीमा हुनुहुन्छ, किनभने धेरै क्यापेबल मान्छेहरू हामीले देखाएको छौँ जजमेन्टै गर्नुको निम्ति पनि उहाँले पनि एउटा राम्रो इभेन्टमा त्यो एउटा मौका पाउनु हुनेछ भन्ने पनि हामीले सोचेका छौँ। अर्को कुरा कहिलेकाहीँ यो अदृश्य रूपमा जजहरूलाई यस्तो भन्न त हुँदैन थियो, कहिलेकाहीँ कुनै कुनै चाहिँ जजले बदमासी गरिदिएर यसो गरे भन्छन्। हामी चाहिँ त्यो लिङ्क नहोस् भनेर पनि हामीले जजहरू ठाउँ ठाउँमा चेन्ज गर्दै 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 लगिरहेछौँ। जस्तो कि हामीले छान्दाखेरि त्यो स्कुल अथवा त्यो कलेजको अथवा त्यो इन्स्टिट्युटको प्रख्यात टिचर कोरियोग्राफरलाई छान्छौँ, तर उसकै स्टुडेन्टहरू चाहिँ पढिदियो भने त त्यहाँ केही न केही मन फेरि नरम भइदिएला आफ्नो विद्यार्थीप्रति भनेर त्योभन्दा फरक अत्यन्तै टाढाबाट हामी त्यो ठाउँमा लिङ्क नभएको चाहिँ जज खोज्छौँ त्यो भेन्यूको निम्ति। यो अभियानमा अहिलेसम्म सफल भइरहेछौँ।
विश्वसनीयताको लागि विशेष भूमिका।
यो विश्वसनीयताको लागि चाहिँ यो चाहिँ मान्छेले फेरि क्वेसन उठाइदेला, किन भन्देला। हुन त अब हामीले फेरि यसको अन्तिम निर्णायक चाहिँ सबै त्यो जजहरूले जे गर्यो हामी त्यसमा कुनै पनि हालतमा हस्तक्षेप गर्दैनौँ। त्यो हिसाबको निम्ति चाहिँ हामीले जजहरूलाई त्यसरी त्यो भूमिका दिइरहेछौँ र उहाँलाई भूमिका दिइसक्दाखेरि धेरै हामीले धेरै शङ्का पनि लिनु भएन। पहिल्यै उहाँलाई अलिकति फरक ठाउँबाट चाहिँ हामीले त्यहाँ एडजस्ट गरिदिन सक्यौँ भने भन्ने हिसाबले यसो गरिरहेछौँ। र त्यो टप 15बाट चाहिँ हामी जज कोही पनि चेन्ज हुँदैन। त्यतिखेर हामीले दुई चारजना सेलिब्रेटीहरूसँग कुरा भइरहेछ, जस्तै अहिले के के अधिकारीजी एकजना कलाकार राम्रो नृत्याङ्गना पनि हुनुहुन्छ, उहाँसँग कुरा भएको छ। रेनेसाजी राम्रो कोरियोग्राफर हो नेपालको परिप्रेक्ष्यमा, उहाँसँग कुरा भइरहेछ पोजिटिभ रूपमा। अनि अरू अन्य थुप्रै जस्तै अब वसुन्धरा दिदी, चैते देवी दिदीहरू त हाम्रो प्रेस कन्फरेन्समा हुनुहुन्थ्यो, निरु खड्का हुनुहुन्थ्यो, प्रेम लोप्चन हुनुहुन्थ्यो जो वरिष्ठ एउटा चाहिँ कोरियोग्राफर हुनुहुन्छ। उहाँहरू सबैसँग नै छलफल गरिरहेछौँ र हामी तय गर्छौँ टप 15मा चाहिँ को कसरी कहाँ राख्ने भनेर।
अब लगभग अन्तिममा छौँ सर, आस्था आर्ट्स एकाडेमीको आगामी भावी प्लानहरू चाहिँ के के राख्नु भएको छ, के छ सर?
ओके, हामीले यो एउटा प्रोडक्सन हाउस हो। यो हामीले यो जे जति काम गर्छौँ यो कम्पनी मार्फत मिडिया ओरिएन्टेड मात्रै काम गर्छौँ। हामीले अस्ति प्रेस मिटमा पनि यो कुरा भनेका थियौँ। यो 22 जनामा हामी यस्तो मन मिलेको छ कि हामी यो मिडियामा कुनै बेला रियालिटी सो चलाइएला, कुनै बेला टेलिभिजनको निम्ति सिरियलहरू बनाइएला, कुनै बेला फिचर फिल्म बनाइएला, कुनै बेला म्युजिक भिडियो डकुमेन्ट्री बनाइएला, या हामीले अर्को एउटा पनि हाम्रो उद्देश्य छ, त्यो के हो भने कल्चर एक्सचेन्जको कुरा। हामी कहाँ धेरै त्यो खड्केको पनि छ। हामी कल्चरमा कति रिच छौँ र हामी के छौँ भन्ने कुरा चाहिँ अझै देखाउन पाएको छैनौँ। हामी पूर्व मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाड हिमालसम्म हामीले जुन किसिमको हामीसँग एउटा संस्कृति विविधता छ, जुन भाषा संस्कृति छ, जुन भौगोलिक बनावट छ, त्यसले हामी बिचमा यति धेरै हाम्रा झाँकी, हाम्रा नृत्यहरू छ, हाम्रो पन छ, त्यसलाई प्रिजर्भ पनि गर्नुपर्छ। र त्यो चाहिँ हामीले हाम्रा कुराहरू चाहिँ यस्तो छ है भनेर बाहिरी देशमा होइन, थर्ड कन्ट्रीमा हामीले यसलाई लानु पनि पर्छ र उताको पनि राम्रो राम्रो कल्चरलाई हामीले यता ल्याएर सो गर्नुपर्छ। यसको निम्ति कल्चर एक्सचेन्जको प्रोग्राम गर्ने भनेको छौँ। यसको कुरा पनि अगाडि बढी नै रहेछ। हामी त्यो कल्चर एक्सचेन्जको प्रोग्राम पनि यसमा एकदमै मायने राख्छ र राम्रोसँग यो हामीले यसको निम्ति पनि कार्ययोजना बनाइरहेको छौँ। त्यो के अरे कल्चर एक्सचेन्जको प्रोग्राम, त्यसपछि प्रोडक्सन गर्ने कुराहरू विभिन्न होस् त्यो होइन, त्यसपछि चाहिँ कल्चरलाई प्रिजर्भ गर्ने कुराहरू, यिनै यिनै अभियानमा आस्था आर्ट्स एकाडेमी रहन्छ।
हुन्छ रमेश सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, KTM.khabar, जसले चाहिँ यति राम्रो तपाईँले यो हाम्रो यो आफ्नो कुरालाई राख्ने मौका दिनुभयो र म तपाईँको टेलिभिजन हेर्छु पनि यो, र धेरै कुराहरू त्यहाँबाट जानकारी पाइन्छ तपाईँको त्यहाँबाट। कहिलेकाहीँ इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ, कतिवटा न्युजका कार्यक्रम आइरहेछ र त्यसकै सिलसिलामा आज यो I can dance र आस्था आर्ट्स एकाडेमीलाई सम्झेर यहाँ आएर यति बोल्ने मौका दिनुभयो, यसको निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद।